नेकपा एमाले 11औं महाधिवेशनको संघारमा छ। नेतृत्व छनौटमा केन्द्रित रहने यस महाधिवेशनमा अध्यक्षको प्रतिस्पर्धामा वर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल देखिएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी समेतको सहयोगमा मैदानमा उत्रिएका पोखरेल ओलीलाई नेतृत्वबाट विस्थापित गर्ने रणनीतिसहित अघि बढे पनि एमालेका प्रभावशाली नेता भने सार्वजनिक रूपमै ओलीको पक्षमा खुल्न थालेका छन्, जसले ओलीको अवस्थालाई पार्टीभित्र मजबुत बनाउँदै लगेको छ। फेरि कमान्डर ओली। सडक आन्दोलनको कारण सत्ताको बागडोर गुमाएका एमाले अध्यक्ष केपी शर्मा ओली अब पार्टी सत्ताको नेतृत्वमा रहने वा नरहने कुराको टुङ्गो मङ्सिर अन्तिम साता लाग्दैछ। देशभरका एमाले प्रतिनिधिले एमालेको आगामी नेतृत्व छान्नेछन्। अध्यक्षका आकांक्षीको संख्यामा परिवर्तन भएन भने उनीहरूले केपी शर्मा ओली र ईश्वर पोखरेल मध्येबाटै छान्नुपर्नेछ। उनीहरूले आफ्नो मतको प्रयोग कसरी गर्छन् त्यो त महाधिवेशनमा प्रकट हुने मतदानको नतिजाले नै प्रष्ट होला, तर उनीहरूलाई आफ्नो पक्षमा पार्न ओली र पोखरेल आफू अनुकूलको भाष्य निर्माणमा भने लागिसकेका छन्। आफ्नो पक्षमा जनमत निर्माणका लागि दुवै पक्षले सञ्जालदेखि सार्वजनिक कार्यक्रम मार्फत संवाद स्थापित गर्ने प्रयास गरिरहेका छन्। ओली अझै पनि आफू योग्य नै रहेको जिकिर गरिरहेका छन्। सडक आन्दोलनले सत्ताबाट हटाए पनि उनी त्यसलाई षड्यन्त्र भन्दै त्यस विरुद्ध लड्न पनि आफ्नो नेतृत्वको वकालत गरिरहेका छन्। उता ईश्वर पोखरेल ओली अभिभावक बन्नुपर्ने र अब पार्टी नेतृत्व छोड्नुपर्ने बताइरहेका छन्। ओलीलाई अब अभिभावक बनाउनु पर्ने मनसाय पोखरेलको भए पनि एमालेका केन्द्रीय स्तरका प्रभावशाली नेताहरू भने ओलीको पक्षमा खुल्न थालेका छन्। एमाले भित्र प्रभावशाली मानिएका उपाध्यक्ष विष्णु पौडेलले ओलीलाई नै अध्यक्षको रूपमा अघि सारेका छन्। उनले ओलीको नेतृत्वको वरिपरि गोलबद्ध हुनुपर्ने बताएका छन्। पाँचौं राष्ट्रिय महाधिवेशनमा मदन भण्डारी विरुद्ध दिइएको उम्मेदवारी अन्तिम समयमा आएर फिर्ता भएको जस्तै आसन्न महाधिवेशनमा पनि सोही बाटोबाट एमाले नेतृत्व चयन गर्ने विश्वास उनको छ। पार्टी आन्दोलन र मुलुकको नेतृत्व गरिरहेकाले ओली नै पार्टीको नेतृत्वमा उपयुक्त हुने तर्क पनि उनले गरेका छन्।
मिल्दैन मिल्दैन भन्ने बेला नि मिलेको अनुभव छ। र मलाई के लाग्दैन भने अहिले चाहिँ खास गरिकन अनेक प्रकारको हन्डर ठक्कर, आरोह अवरोहको सामना गर्दै पार्टीलाई, मुलुकलाई, आन्दोलनलाई नेतृत्व गर्नुभएको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको वरिपरि गोलबन्द भएर पार्टीलाई एकताबद्ध गरेर लिएर जाउँ भनेर चाहिँ भन्दाखेरि नमान्नु पर्ने पनि म कुनै त्यस्तो देख्दिनँ र यो चाहिँ मैले सम्भवै छैन भन्ने पनि मलाई लाग्दैन। त्यस कारणले साथीले अहिले जुन ध्रुवको कुरा गरिरहनु भएको छ, अब सम्भवतः तपाईँहरूको ध्रुवको चाहिँ समाचार लेख्ने चाहिँ दिन चाहिँ 29 गतिसम्म भयो कि त्यसपछि ध्रुव लेख्न पाउनुहुन्न कि भने जस्तो पनि लाग्छ है मलाई चाहिँ।
त्यसो त पौडेल एक्लो पदाधिकारी होइनन् जो ओलीको पक्षमा छन्। माओवादी पृष्ठभूमिका रामबहादुर थापा पनि ओली नै आगामी नेतृत्वका लागि उपयुक्त हुने बताइरहेका छन्। एमाले उपाध्यक्ष थापाले केपी शर्मा ओलीलाई पार्टी अध्यक्षमा निरन्तरता दिनुपर्ने बताए। उनले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलप्रति संकेत गर्दै अहिलेको अवस्थामा नेतृत्वका लागि उम्मेदवारी घोषणा गर्दै हिँड्ने कुरा उपयुक्त नभएको तर्क समेत गरेका छन्।
उहाँले ल्याएका नीतिहरू, उहाँले अवलम्बन गरेका विचारहरू र उहाँले चाहिँ प्राप्त गर्नुभएको चाहिँ उपलब्धिहरूलाई हेर्दाखेरि चाहिँ अहिले पनि उहाँको चाहिँ आवश्यकता चाहिँ देशलाई छ र पार्टीलाई छ भन्ने हिसाबले अहिलेको अझ विशिष्ट स्थितिमा चाहिँ, ठोस स्थितिमा चाहिँ लोकतन्त्रको स्थापनाको निम्ति उहाँको झन् बढी आवश्यक छ। देशको राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति झन् उहाँको चाहिँ बढी आवश्यकता। त्यो हिसाब किताबले चाहिँ वर्तमान नेतृत्वलाई नै निरन्तरता दिनुपर्छ भन्ने निष्कर्षमा चाहिँ केन्द्रीय समिति पुगेको। यो डिबेट चाहिँ नेतृत्वको सवालमा चाहिँ हाम्रो विधान महाधिवेशनमा पनि चाहिँ गम्भीर रूपमा छलफल चलेको चाहिँ र भर्खरै बसेको चाहिँ केन्द्रीय समितिको बैठकमा पनि लिडरसिपको सवालमा चाहिँ एउटा गम्भीर रूपमा चाहिँ बहस भएर चाहिँ उहाँको आवश्यकता चाहिँ अहिले पनि देशलाई छ र उहाँको नेतृत्वमा मात्र चाहिँ नेकपा एमाले चाहिँ अगाडि बढ्न सक्छ र देशलाई चाहिँ एउटा समृद्धिको दिशातिर अगाडि बढाउन सक्छ भन्ने निष्कर्षमा पुगेर चाहिँ यो निर्णय भयो। त्यो कोणबाट पनि चाहिँ हैन पार्टीलाई एकताबद्ध गर्न, पार्टीलाई सुदृढ गर्ने र प्रतिक्रान्तिलाई परास्त गर्नको निम्ति चाहिँ अब वर्तमान अध्यक्षको निरन्तरता आवश्यक छ भन्ने हो।
उता एमाले स्थायी कमिटी सदस्य लालबाबु पण्डितले त छानिएका प्रतिनिधि मध्ये 85% नेतृत्व परिवर्तनको पक्षमा नरहेको दावी गरेका छन्।
प्रतिनिधि जति आउनु भएको छ त्यसमध्ये 15% जति चाहिँ नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर त्यसको पक्षमा, 85% अहिले नेतृत्व परिवर्तन अहिलेको बेला होइन, यो सामान्य बेला होइन।
तपाईँ चाहिँ 15%मा कि 85%मा?
म 85%मा छु।
भनेपछि नेतृत्व परिवर्तन गर्नु हुँदैन, अहिले अध्यक्ष ओली नै हुनुपर्छ भन्ने किन त्यस्तो निष्कर्षमा पुग्नुभयो तपाईँ?
अहिलेको हुँदैन। मेरो एउटा मान्यता के छ भने सङ्कटसँग सामना गर्ने सामर्थ्य नेतृत्वमा हुनुपर्छ। अलिकति सङ्कट पर्यो लुकेर भाग्ने, सजिलो भयो एकदम म बाहेक अरू को छ भनेर चाहिँ छाती पिट्ने ले नेकपा एमाले जस्तो राजनीतिक पार्टीको प्रमुख अर्थात् अध्यक्ष भएर पार्टीलाई भविष्यको दिशा दिन सक्दैन।
त्यस्तै एमाले उपमहासचिव विष्णु रिमालले 11औं महाधिवेशनले केपी शर्मा ओलीलाई अध्यक्ष बनाउने ठकुवा नै गरे। उनले अध्यक्षमा ओली निश्चित भए पनि अन्य पदाधिकारी को हुने भन्ने बारे छलफल जारी रहेको बताए।
टिममा एक नम्बर व्यक्तिको बारेमा हामीले फाइनल गरिसकेका छौँ। अध्यक्ष केपी ओली हुनुहुन्छ। यो चाहिँ ठहरै हो, साथीहरूले लेखेर राख्नुभयो भने हुन्छ, छाप्नु भयो भने हुन्छ, बजाए नि हुन्छ। 29 गते महाधिवेशन सम्पन्न भइसकेपछि नेकपा एमालेको अध्यक्ष को हुन्छ भन्दाखेरि केपी शर्मा ओली। त्यसमा हाजिर फेलै खाइन्न, पुरै नम्बर आउँछ। त्योभन्दा मुनिमा चाहिँ टिम कसरी बन्छ भन्ने कुरा त्यो चाहिँ डिस्कसनको विषय हुन्छ।
विष्णु पौडेल, रामबहादुर थापा, लालबाबु पण्डित र विष्णु रिमालसँगै पृथ्वी सुब्बा गुरुङ पनि ओलीकै पक्षमा खुलिसकेका छन्। तर सबै नेता ओलीकै निरन्तरताको पक्षमा भने देखिँदैनन्। एमालेकै स्थायी कमिटी सदस्य कर्ण थापा नेतृत्व परिवर्तनको पक्षमा निरन्तर उभिँदै आएका छन्। उनी व्यक्ति नभई विधि स्थापित हुनुपर्ने भन्दै ओली शैलीको विरुद्ध उभिएका हुन्। हुन त नेतृत्व छनौटमा यसपटक पनि सहमतिको प्रयास हुने बताइएको छ, तर प्रतिस्पर्धाका लागि बन्देज नरहेको र भावनात्मक कुरा गरी प्रतिस्पर्धा टार्न पनि नहुने ओली अभिव्यक्ति आइसकेको छ। एमाले बाहिर ओली आलोचनाको केन्द्रमा भए पनि पार्टीभित्र उनको पकड गुमिसकेको छैन। उनी अहिले पनि एमाले भित्र शक्तिको केन्द्रमा रहेका छन् र 11औं महाधिवेशनबाट उनको भूमिका सङ्कुचित हुने सम्भावना कम देखिन्छ। उनी पुनः नेतृत्वमा आउँदा त्यसले आम जनता माझ एमाले प्रतिको आकर्षण बढाउला वा घटाउला, त्यो प्रतीक्षाकै विषय छ र एमालेकै कार्यकर्ताले मूल्याङ्कन गर्नुपर्ने विषय हो। तर उनको विकल्प एमाले भित्र विकसित नभइसकेको यथार्थ भने पछिल्लो माहौलले संकेत गरिरहेको छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।